नमस्कार हजुरहरू सबैलाई। आज म पञ्चकन्या मन्दिरको दर्शन गर्न गइरहेको छु। साथमा हजुरहरूलाई पनि यस मन्दिरको दर्शन गराई यहाँको धार्मिक तथा ऐतिहासिक महत्त्वको बारेमा जानकारी दिने नै छु। मेरो यो छोटो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु हुनेछ भन्ने आशा र विश्वासका साथमा यो भिडियोलाई अगाडि बढाउन गइरहेको छु। पञ्चकन्या मन्दिर। यो मन्दिर सुनसरी जिल्ला धरानको विजयपुरमा अवस्थित पञ्चकन्या डाँडामा रहेको छ, जहाँ वरिपरि सुन्दर तथा हरियाली वातावरणले यस ठाउँलाई निकै आकर्षण देखाएको छ। यो मन्दिर धरानको सबैभन्दा पुरानो पौराणिक तथा ऐतिहासिक मन्दिर हो, जहाँ दैनिक जसो बिहान श्रद्धालु भक्तजनहरू पूजा अर्चनाका लागि आउने गर्दछन्। पौराणिक कथा अनुसार यो मन्दिर पञ्चकन्या अर्थात् पाँचजना पवित्र नारीहरू अहिल्या, द्रौपदी, मन्दोदरी, कुन्ती र ताराको स्मृतिमा निर्माण गरिएको हो। ब्रह्मपुराण अनुसार यी पाँचजना नारीहरूको नाम जप गर्नाले आफूभित्र रहेको पापहरू पखालिएर जाने धार्मिक जनविश्वास रहिआएको छ। त्यस्तै गरी विवाहित महिलाहरूले पनि आफ्नो पारिवारिक सुख, शान्ति तथा सौभाग्यको कामना गर्दै यस मन्दिरमा आएर पूजा अर्चना गर्ने गर्दछन्। यदि हजुरहरूमध्ये कोही यस मन्दिरको दर्शन गर्न चाहनुहुन्छ भने धरान बजारदेखि केही मिनटको यात्रामा हजुरहरू यस डाँडामा रहेको मन्दिरसम्म आइपुग्न सक्नुहुनेछ। अब भने हामीहरू धरानमा रहेको अर्को प्रसिद्ध दन्तकाली मन्दिरको दर्शनार्थ निस्किनु पर्ने हुनाले यस भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। अबको भेट हाम्रो दन्तकाली मन्दिरमा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हस्त नमस्ते।